हामी रन्डी त पत्रकारसँग सुत्ने अरे मलाई होइन, पत्रकारसँग सुत्ने, तैँले 10 चोटि सुत्नुभन्दा अगाडि यो कुरा सोचिनस् त अब तिमीहरूलाई हामीले कुन ठाउँसम्म लगेको भनेर भन्नुभयो क्या। मैले सुतेको प्रमाण देखाउनु पर्यो उहाँले, म कुन पत्रकारसँग सुतेँ होइन, कुन होटेलमा गएर बसेँ, मलाई त्यो चाहिँ प्रुफ देखाउनु पर्छ।
अहिलेसम्म
मलाई चित्त नबुझेको कुरा चाहिँ ठुलमम्मीबाट चाहिँ ठुलमम्मी भनाउँदी, त्यसलाई ठुलमम्मी पनि किन भन्ने होइन, पनि होइन, राडी पनि होइन, त्यसको लागि भालु पनि होइन हामी।
हामी यहाँ अब सार्की गाउँमा बस्यौँ भने सार्किनी, दमिनी, कमिनी हरेक शब्दहरू त्यहाँबाट तेरो बास उठाउँछु हरेक शब्दहरू पनि उहाँले बोल्नुभयो। त्यस्तो बोल्न मिल्छ त म्याम? हामीसँग हामी जे छौँ हाम्रो ठाउँमा छौँ नि त, हामी दुःख पायौँ भन्दा कामी दमाई सार्की जे पनि हुन्छ भनेछ त। नमस्कार, मेरो नाम कमला खड्का गदाल,
यहाँको घर?
मेरो घर रामेछाप हो।
यहाँ चाहिँ के गर्नुहुन्छ?
यहाँ अहिले केही काम पनि गरिरहेको छैन म्याम।
जस्तो यो अहिले सागर थापाको केसमा जसरी फसिरहनु भएको छ, कसरी फस्नुभयो? यहाँ कुनै लोभ लालच देखाएर हुन्छ कि अब कसरी फस्नुभयो, स्पष्ट बनाइदिनुहोस् न।
अब उहाँले चाहिँ हामी लकडाउनमा 5 महिना गाउँ बसेर आयौँ होइन। 5 महिना गाउँ बसेर आएपछि कमला बहिनी अब तपाईँ यहाँ एकचोटि यहाँ चाबेल आउनुहोस् भनेर भन्नुभयो। अनि उहाँको बुढाबुढीले नै बोलाउनु, तिनटै बच्चाहरू लिएर आउनुहोस् भनेर भन्नुभयो। हामी मिडियामा जानलाई उहाँ मिडियामा लग्नुहुन्छ, मिडियामा पुग्छौँ भन्ने हामीले सोचेको पनि थिएनौँ होइन। अनि तपाईँको नानीको अपरेसन भयो त भनेर भन्नुभयो उहाँले। अनि अपरेसन भएको छैन दाइ, अब अपरेसन केही अब पैसा जुटाउन नि सकेन, नानीलाई गाह्रो भइराखेको छ, अब घराइसी दबाईहरू त हामीले गरिराखेको छ र अनि नानीलाई गाह्रो भइराखेको छ, 1 वर्ष भइसक्यो अपरेसन गर्नुपर्छ भनेको अहिलेसम्म गर्न सकिरहेको छैन भन्यौँ। ल अब त्यसो भएदेखि अब केही उपाय लागेन, अब तपाईँको आफ्ना माइतीहरूले पनि कसैले हेल्प गर्न सकेनन्, अब मिडियामा राखौँ यो कुरा, अब सबैतिरबाट सहयोग जुटाएर चाहिँ नानीको उपचार गरौँ, अब पहिला नानी बचाउँ अनि बिस्तारै तपाईँको पनि अब यस्तो यस्तो रोग छ भनेर भन्नुभएको थियो। तपाईँको नि अब पहिला प्रथम नानीकोलाई बचाउँ र अनि तपाईँको नि उपचार गर्नुहुन्छ, अब अलिअलि सहयोग जुट्छ भनेर भन्नु उहाँले होइन।
जस्तो यहाँले उपचार भन्नुभयो नि नानीको, के के भएको थियो
हजुर, नानीलाई चाहिँ पथरी भएको हो, पथरी भएको, हजुर, पथरीको उपचारको लागि अनि त्यस्तो भन्नुभयो।
पथरीको उपचारको लागि?
अनि गयौँ हामी तिनजना, अनि जेन्सा दिदीलाई नि लिएर जानुपर्छ भनेर भनेको, उहाँलाई लानु हुँदैन, उहाँलाई किन लानु, उहाँले सब कुरा बिगार्छे भनेर भन्नुभयो उहाँले होइन। अब सिधा उहाँले अहिले जे भए पनि उहाँले यस्तो गर्नुभयो कि अब हामी त अहिलेसम्म हामीले क्यामेरा पनि लौ त पनि मैले त देखेको थिइनँ, म यस्तो मिडिया भन्ने नै मलाई थाहा थिएन, अब सुने पनि अब मलाई त केही थाहा थिएन। उहाँले लग्नुभयो। अब उहाँ भृकुटी मण्डल त्यो रिपिटिङ अफिस के भन्ने ठाउँ भन्नुहुन्थ्यो, अब नाम भुलेँ मैले, त्यहाँ लग्नुभयो। अनि त्यहाँ लगेपछि अब त्यहाँबाट इन्टरभ्यू गराउनु भयो। पहिलो त्यो भित्र त्यो रिपिटिङ अफिस जस्तै रहेछ, त्यहाँ लग्नुभयो। त्यहाँ लगेपछि अब त्यहाँ इन्टरभ्यू लिनुभयो। अनि त्यहाँबाट त्यो दिनभरि नै 8-9 जनाले जति लिनुभयो होला। अनि भोलिपल्ट पनि गर्दाखेरि 28-30 जना जति, 30 जना जति इन्टरभ्यू गराउनु भयो। हामी बोल्न पनि नसक्ने थाकिसकेको थियो, म नि धेरै बिरामी थियो, त्यो पाइल्स बढेर एकदम गाह्रो भइरहेको थियो, बोल्न पनि नसक्ने अवस्था जस्तो थियो। अनि भोलिपल्ट त्यो गराइसकेपछि कमलाजी तपाईँको नसोचेको पैसा आउँछ, तपाईँको बच्चाको उपचारदेखि ल्याएर तपाईँको उपचारदेखि ल्याएर तपाईँको भविष्यमा बच्चालाई राम्रो हुन्छ, केही नभने 60-70 लाख जति आउँछ, नसक्ने 50-55 लाख हुन्छ, एक दिनबाट 2 दिनमा यत्रो भ्युज आइसकेको छ भनेर भन्नुभयो उहाँले होइन। अनि त्यसो भने चाहिँ अनि घरमै पनि आउनुभयो, लेकाली मिडिया उहाँहरू आउनुभयो, अनि पिएनपी मिडिया, अनि अर्को खै के अरे नानी, अनि उहाँहरू 2-3 ग्रुप नै आउनुभयो। उहाँहरूले चाहिँ अब हाम्रो नम्बर डाइरेक्ट हालिदिनु भयो। उहाँहरूमा चाहिँ छोरी पनि यत्रो बढेकी छे, छोरीको मान्छेले कस्तो कस्तो नियतले नि हेर्छन्, डाइरेक्ट नम्बर नहालिदिनु होला भनेर भन्नुभयो होइन। अनि त्यस्तो भनिसकेपछि अब यहाँ कोठामै आएर चाहिँ इन्टरभ्यू लिनुहुने सरहरूले चाहिँ हामीलाई रासन पानीहरू सबै ल्याइदिनु भयो पहिलोचोटिमा। अनि उहाँहरूले त्यस्तो हाम्रो नम्बर हाल्दैछ, हाम्रो कन्ट्याक्ट नम्बरबाट चाहिँ सबैले सहयोग गर्नुभयो। घरमै अब रासनहरू सकेको पैसो सैसो यता त्यता ल्याएर नि दिनुभयो होइन। अनि भइसकेपछि अनि यो भदौको 13 गतेको दिन अनि बुढाबुढी कमला बहिनी तपाईँसँग हामी एउटा सल्लाह गर्न आउँदैछौँ भन्नुभयो उहाँहरूले। अब सागर थापा दाई र शान्ति थापा उहाँकी श्रीमती होइन। अनि त्यहाँबाट किन र के सल्लाह हो भनेर भने तपाईँ आउनु भएन, हामी आउँदैछौँ, यो माथि त्रिकोण यो क्रिकेट मैदान डाँडामा आउनुहोस् न भनेर भन्नुभयो। अनि हामी उहाँ गयौँ। अनि यहाँ माथि डाँडामा गइसकेपछि त्यो जेनिसा भन्ने आइमाईलाई नसुनाउनु होइन, जेनिसा भन्ने आइमाईलाई नसुनाउनु, त्यो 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 जति ठग आइमाई तपाईँहरूको पैसाको पछि लागेकी हो भन्नुभयो। उहाँ त्यस्तो मान्छे नै होइन, उहाँहरू नै आफ्नो त्यस्तो गलत सोचाइ रहेछ। उहाँ दिजुलाई त्यस्तो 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 शब्द बोल्नुभयो। अनि ठिकै छ नि त, उहाँलाई नभनिकन आउँछौँ भनेर भने। अनि तर त्यसो भने चाहिँ अनि तपाईँको 5.5 लाख रुपियाँ पैसा आइरहेको छ, मिडियामा जम्मा भएको छ, के अरे 4वटा सिलिन्डरको पैसा पनि आएको छ। अब त तपाईँसँग धेर थोर 20-30 हजार कति आएको छ, तपाईँको मसिनो ऋण व्यवहारहरू सबै तिरोभारो गर्नु, तपाईँको अपरेसन र नानीको उपचारको लागि र तपाईँको उपचारहरूको लागि पैसा जुटेको छ। तपाईँलाई चाहिँ तपाईँले आफ्नो भाइको नाममा, मेरो ठुलो मम्मीको छोरो भाइ श्याम नेउपाने, मेरो भाइको नाममा खाता खोलेको थिएँ। मेरो खाता नखोलुन्जेल मेरो चाहिँ बिहे दर्ता नागरिकताहरू चाहिँ बुढोले त्यतिखेरै अब ब्रिटिस लाउरेको बुढी लिएर हिँड्ने बेलामा पल्टनबाट चाहिँ उगा भाग्ने बेलामा नै अब बिहे दर्ता, नागरिकता, बच्चाहरूको जन्म दर्ता चाहिँ छाउनी हस्पिटलको कार्ड बनाइदिन्छु, म टाढा सर हुँदैछु, पछि तिमीलाई यसो बच्चाहरू लगेर जचाउनलाई सजिलो पर्छ भनेर चाहिँ उहाँले अर्को श्रीमती लिएर हिँड्नुहुने रहेछ। अब यसले पुलिस केस गर्छ, यता त्यता खोतलास गर्छ भनेर चाहिँ बेपत्ता बनाइदिनु भएको थियो। मैले तत्काल खाता खोल्नाले मेरो नागरिकताहरू केही पनि थिएन। अब बच्चाको जन्म दर्ता त मैले यो छोरीको 8 क्लासमा जन्मदर्ता चाहिने बेलामा म रोइ कराई गरेर गाउँमा गएर प्रतिलिपि ल्याएर नानीको 8 क्लासको एक्जाममा उगारेँ, तयार गरेँ। अनि मेरो नागरिकताको फोटोकपी चाहिँ गाउँमा थियो, अनि गाउँमा थियो। अनि त्यो नागरिकताको फोटोकपी मात्रै भएर नि ऊ आफ्नो अकाउन्ट खोल्न मिल्दैन भन्नुभयो। त्यो भएर चाहिँ मैले तत्कालीको लागि चाहिँ भाइको अकाउन्ट चलाएँ। अनि तर तपाईँको भाइको अकाउन्टले मिडियाले विश्वास गर्दैन, तपाईँलाई डाइरेक्ट ल्याएर दिँदैन, तपाईँ आफू सेफ हुनु, आफ्नो अकाउन्ट खोल्नुहोस् होइन। अकाउन्ट खोलिसकेपछि मिडियाले पैसा तपाईँहरूलाई दिन्छ, यति पैसा आइरहेको छ कमलाजी, अझै बढी पनि आउन सक्छ भनेर उहाँले त्यस्तो आश देखाउनु भयो। अनि भदौ 13 गतेदेखिको अनि पछि एक हप्ताभित्रमा मैले गाउँबाट चाहिँ बहिनीलाई भनसुन गरेर फोटो खिचेर, त्यो फोटोकपीको फोटो खिचेर पठाएर यहाँ धुलाएर हरेक गएर मैले मेरो एकजना गाउँको बहिनीलाई भनसुन गरेर नागरिकताको फोटोकपीबाट मैले अकाउन्ट खोलेँ, सिद्धार्थ ब्याङ्कमा मैले अकाउन्ट खोलेँ होइन। खोलिसकेपछि अनि जेन्सा दिदीले फोन गर्नुभयो, सागर दाई तपाईँ कहाँ हुनुहुन्छ, कमलाहरूले आफ्नो अकाउन्ट खोले, उहाँहरूले खाता खोलिसके, मिडियामा यति पैसा जम्मा भएको छ अरे। अब त्यो पीडितहरू अहिले कोरोना एकदमै बढिरहेको छ, एकदम धेरै कोरोना बढेछ, उहाँहरूले अब दसैँ पछाडि मात्रै अपरेसन गर्ने भए, राम्रोसँगले सबैतिर ऊ अलिक हटिसकेपछि ल उहाँहरूको पैसा त आफ्नो खातामा जम्मा गरिदिनु पर्यो होइन उहाँ भनेर जेन्सा दिदीले फोन गर्नुभयो। अनि उहाँले मैले नेगेटिभ देखेँ, मिडियाहरूले नेगेटिभ देख्यो अरे, उसको कोठामा चाहिँ तन्ना सोफाहरू हालेको देखेर चाहिँ नेगेटिभ देखियो, के अरे उहाँहरूलाई पैसा दिँदैन मिडियाले, अब त्यहाँ उहाँहरूलाई जम्मा भएको पैसा चाहिँ बाल आश्रममा हालिदिन लागेको छ भनेर भन्नुभयो उहाँले होइन। त्यसो भन्नुभयो, हामी त धेरै रोयौँ नि त होइन। उहाँको बुढीले नि तिनीहरूलाई ती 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 राक्षसीहरू ती सडकमा पुगेका खातेहरूलाई आएको पैसा बाल आश्रममा हाल्दैछन्, तिनीहरूले सोफाहरू जेन्सा दिदीले दिनुभयो। हामीले सोच्दै नसोचिकन सरप्राइज भनेर एउटा सोफा अनलाइनबाट आउने अलिक सस्तै खालको होला, ठिकै छ सानो खालको सोफा। अब तन्ना त म्याम हामी पहिला आर्मीमा मेरो बुढा हुँदाखेरि फ्लाइट लिएर बसेको, हाम्रो पहिल्यै जोडेका थाङ्ना थरा भने नि छ नि होइन, हामी तन्नै नओछ्याइ किन सडकमै बसेर त आएको होइन, बास त एउटा बस्तीमा हामी होइन। अब त्यस कारणले गर्दाखेरि हामीले तन्ना फेऱ्यौँ रे, कोठामा तन्ना हाल्यौँ रे, सोफा हाल्यौँ रे, हरेक नेगेटिभ देख्यो, उहाँहरूलाई पैसा दिँदैन, अब बाल आश्रममा हाल्न लागेको छ भनेर शान्ति थापा उहाँले भन्नुभयो। अनि दिदी तपाईँले किन त्यस्तो गरी भन्नुभयो, म यसरी यस्तो यस्तो भन्नुभएछ भन्दाखेरि मेरो बुढाको तैँले नाम मात्र लेख्ने तेरो सन्तानलाई मैले त्यहीँ आएर मारिदिन्छु, के गर्छु भन्ने कुरा मलाई थाहा छ, मेरो बुढा क्यान्सर भएको मान्छे, मेरो बुढाको नाम मात्र लिस् भने मेरो बुढाले कहिले भन्यो 5.5 लाख आएको छ भने तपाईँहरूको दुईजना बुढाबुढी नै आएर यहाँ माथि त्रिकोण डाँडामा आएर यस्तो मेरो छोरीलाई र मलाई नानु भनेर चाहिँ यत्रो आश्वासन देखाउने कि भने तपाईँहरूले ल तपाईँहरूले गराएको इन्टरभ्यू गराएको 27-28वटा मिडियामा त्यत्र मान्छेले इन्टरभ्यू लिनुभएको, त्यतिखेर हाम्रो नम्बर नाम नम्बर हालिदिनु भएन, नम्बर दिनु हुँदैन भन्नुभयो। त्यसो गरेर चाहिँ आखिरी कि आएको छैन छ भनेर नसुनाएको भइदिए हुन्थ्यो, हामी पीडितलाई सुनाउनु भयो। आखिरी 4वटा सिलिन्डरको पैसा आएको छ, 4वटा सिलिन्डर आएको छ, के अरे 5.5 लाख पैसा आएको छ भनेर भन्नुभयो। अहिले तपाईँहरूले के भन्दै हुनुहुन्छ भनेर भन्दाखेरि हरेक कुराको धम्की दिएर बोल्नु नहुने शब्दहरू उहाँले भन्नुभयो। अनि मैले सुन्नै नसकेर फोन काटेँ हेर्छु होइन। र नि बेला बेलामा म त अब म्याम म सानोतिनो यसो घरकै काम पनि भने नि 5-6 हजार आयो नि कोठाको भाडा तिर्नु पर्यो, नभए नि खानु पर्यो। नारायणटार एउटा घरको काम मैले भर्खरै अहिले 20 गतेबाट अस्ति काम घरको सरसफा गर्ने, बिहान एकलट काम गर्ने त्यस्तै काम पाएको छु 6,000को। अनि त्यो काममा गइरहेको थिएँ। अनि पटक पटक नानीलाई फोन गरेर चाहिँ हरेक थरीको कुराहरू बोल्ने रहेछ होइन। तेरो सन्तानलाई त सडकमा पुगेको खाते, तिमीहरू खातेलाई यहाँसम्म ल्यायौँ, अहिले मेरो बुढाको नाम लिन खोजेको, पैसा खाए भन्न खोजेको भनेर भन्नुभयो। हिजो अस्तिको दिन बिहानको रेकर्ड सुनाउ त छोरी, म्यामहरूलाई सुनाउ, कस्तो शब्द बोलेको छ उसको बुढीले। म त यति रोएको छु म्याम, मेरो 16 वर्ष मेरो नानी अहिले देख्न यो रोग लागेर मोटाएर मात्रै हो, 16 वर्ष मै सालले 17 लाग्यो, मङ्सिरबाट 17 वर्ष लाग्छ, 16 वर्ष पुगेर 17 लाग्ने बच्चालाई उहाँले त के भन्नुभयो भने पत्रकारसँग घुम्न गए रे, मिडियाको मान्छे घुम्न गए रे, के अरे तेरी छोरी गतिली, तेरी छोरी बच्चा पाए जस्ती रे, मोटी रे त्यस्ती, तेरी छोरीलाई कसले गतिलो भन्छ रे भनेर भन्नुभयो। मेरो छोरी ढोकाबाट बाहिर कोठाबाट बाहिर निक्लिन आयो भने यही ठुलो मम्मीकामा कहिलेकाहीँ आउने हो, घरबेटीहरूलाई सोध्न पनि सक्नुहुन्छ मेरो बच्चा कस्तो हो। मेरो नानी त मैले त्यतिखेर सङ्कटकाल 21 दिनको नानी लिएर आएको मैले उहाँ गाउँबाट, यही नानी यही जन्मेर यहीँ हुर्क्यो भने जस्तै यहीँ नै हुर्केर योसँगको मान्छे कति धेरै बच्चा छन्। त्यसै गरेर चाहिँ अब मेरो छोरी अहिले 11मा अहिले 11मा पढ्ने भई उसँगको सबै 10मा नै पढ्दैछन्। यसपालि एसएलसी दिए क्लास फड्काएको मेरो नानी पहिला सानोमा अलिक ट्यालेन्ट भएर, अनि त्यस कारणले गर्दा हरेक थरी सुन्नै नसक्ने शब्दहरू बोलिरहेको छ। अब कसरी हामीले उगार्ने भनेर चाहिँ अब जेन साथीलाई म धेरै रुवाएँ। अनि हरि पाठक भन्ने दाइलाई अस्ति हाम्रो यहाँ नारायणटार दिदीकै कोठामा उहाँ सरलाई बोलाएर उहाँ सरलाई सबै कुरा हामीले भन्यौँ, ल अब सागरलाई अब हिन्दू महासङ्घको अध्यक्ष भन्छ, यसको त धेरै कुराहरू रहेछ, यस्तो गरिब मान्छेको नाममा आएको पैसा त्यस्तो त्यस्तो गरेर चाहिँ ठगेर खान खोजेको, त्यसलाई अब एक दिन हामी यहाँ छलफल गरौँ, हामी मिडिया राखेर कुरा गरौँ यसको भनेर दाइले उहाँ दाइले नै भन्नुभयो।
भनेपछि तपाईँहरूको जुन जुन त्यो रिपोर्टर्स क्लबमा लगेर उहाँले इन्टरभ्यू गराउनु भयो त्यहाँबाट आएको पैसा चाहिँ तपाईँहरूलाई दिनु भएन।
हजुर गराउनु भयो, दिनु भएन। उहाँहरूले चाहिँ कोठामा अहिले सिलिन्डरको त्यो 4वटा सिलिन्डर आएको भनेको पुरै कोठामा चाङ छ अरे, फर्निचर कस्ता कस्ता। त्यो मलाई इन्टरभ्यू लिनुभन्दा 4-5 दिन अगाडि जेन्सा दिदीसँग 15,000 मागेर चाहिँ सिलिन्डर ग्यास भर्न नसकेर जेन्सा बहिनी भनेर रुने मान्छे एक हप्ताभित्रमा उहाँहरूको कस्तो कस्तो कार्पेट, उहाँ कस्ता कस्ता दराज पलङ फर्निचर सिलिन्डरका चाङ पुरै कस्ता कस्ता लेङ्गाहरू हाल्ने रे, कस्तो सपिङ गराइदिने। जेन्सा दिदीलाई त 1 लाख लाएर चाहिँ म कपानमा कोठा सारिन्छ, म यहाँ नानु तपाईँलाई भन्न सक्ने मान्छे होइन। हाम्रो नाममा आएको पैसा उनीहरूको मोज गरेर हामी पीडितलाई चाहिँ 1 रुपियाँ पनि नदिएर उनीहरू उल्टै हामीलाई टर्चर दिइरहन मिल्छ त म्याम भन्छु त आफै।
जस्तो म उहाँसँग कुरा गर्न चाहेँ, तपाईँलाई चाहिँ जस्तो कस्तो खालको टर्चर आउँथ्यो, फोन गर्दाखेरि कस्तो खालको शब्दहरू चाहिँ युज गर्नुहुन्थ्यो?
हजुर
अब अस्ति नै त्यही भदौ 13 गते आउँदाखेरि चाहिँ तिमीहरूलाई यति यति उठेको छ भनेर भन्नुभयो होइन। जुन हाम्रो घरमा इन्टरभ्यू दिन आउने अनि हाम्रो नम्बर हालिदिनेबाट चाहिँ हामीले सहयोग पायौँ होइन, पाइरहेकै छौँ।
पाइराखेको छौँ अहिले सहयोग गर्नुभएको छ, हामीलाई गरिरहनु भएको छ।
जति जति सक्दो उहाँहरूले सक्दो सहयोग चाहिँ गरिरहनु भएको छ होइन। जब उहाँ सागर ठुलबाबुले लगेको मिडियाबाट चाहिँ अहिलेसम्म एकल फोन पनि आएको छैन, तपाईँहरूको लागि यस्तो सहयोग उठ्यो है भनेर पनि केही फोन सोन आएको पनि छैन। उहाँहरूबाट कति के उठ्यो त्यो पनि केही पनि भन्नुभएको छैन। तर सागर ठुलबाबुले चाहिँ तपाईँहरूको नाममा चाहिँ 5.5 लाख उठेको छ, चारवटा सिलिन्डरको पैसा उठेको छ भनेर भन्नुभएको थियो। अनि त्यही कुरा गर्दाखेरि चाहिँ के अरे तिमीहरू सडकमा फालेको मान्छेलाई हामीले उठाएर यहाँसम्म लिएर आयौँ, तर यहाँसम्म लिएर आउँदा तिमीहरूले हामीलाई नै नराम्रो गर्यो होइन। पैसाको कुरा गर्न साथ त उहाँहरूले पुरै मरिदिने के।
त्यस्तो मुख छाडिदिने। हजुर
अनि मलाई चाहिँ के भन्नुभयो भने त पत्रकारसँग सुत्ने अरे मलाई होइन, पत्रकारसँग सुत्ने तैँले 10 चोटि सुत्नुभन्दा अगाडि यो कुरा सोचिनस् त अब तिमीहरूलाई हामीले कुन ठाउँसम्म लगेको भनेर भन्नुभयो क्या। मैले सुतेको प्रमाण देखाउनु पर्यो उहाँले, म कुन पत्रकारसँग सुतेँ होइन, कुन होटेलमा गएर बसेँ, मलाई त्यो चाहिँ प्रुफ देखाउनु पर्छ।
अहिलेसम्म
मलाई चित्त नबुझेको कुरा चाहिँ ठुलमम्मीबाट चाहिँ ठुलमम्मी भनाउँदी, त्यसलाई ठुलमम्मी पनि किन भन्ने होइन, ठुलमम्मीबाट चाहिँ त्यो हो। र सागर ठुलोबाबाले चाहिँ यति उठेको छ भनेपछि आश देखाएपछि त हामी गरिबलाई त आश लाग्छ नि होइन, यस्तो ठाउँबाट आउँछ त्यस्तो ठाउँबाट आउँछ अनि यहाँबाट यस्तो गर्नुपर्छ, जे नै बोलिदिने क्या।
जे पनि बोल्ने उसको श्रीमतीले जे पनि बोल्दिने। हामी यहाँ अब सार्की गाउँमा बस्यौँ भने सार्किनी, दमिनी, कमिनी हरेक शब्दहरू त्यहाँबाट तेरो बास उठाउँछु हरेक शब्दहरू पनि उहाँले बोल्नुभयो। त्यस्तो बोल्न मिल्छ त म्याम? हामीसँग हामी जे छौँ हाम्रो ठाउँमा छौँ नि त, हामी दुःख पायौँ भन्दा कामी दमाई सार्की जे पनि हुन्छ भनेछ त। ती पनि त मान्छे होइनन् र उहाँ पनि काटे रगत त एउटै आउँछ नि।
अनि त्यो पनि हो। अनि त्यहाँबाट अब हामीले त्यो मिडियासम्म आएपछि त हाम्रो उपचारको लागि केही होस् भनेर पो बोलेका छौँ त। उहाँहरूले हाम्रो पर्सनल कुरा, गाउँ जान्छु, गाउँबाट के रहेछ कुरा, हिस्टोरी के रहेछ, तिमीहरूको कुरा गोप्य कुरा के रहेछ, त्यो सबै ल्याएर यहाँ उसमा गर्छु, बाहिर निकाल्छु र तिमीहरूको बेइज्जत गर्छु भन्ने त्यो त होइन नि त म्याम, होइन?
हिस्टोरी सबै बुझेर आउँछु,
जे होस् हामीले सहयोग मागेका हौँ, हामीलाई सहयोग आओस् र हामीले उपचार पाऊँ, त्यही भन्न खोजेको हो नि त। हाम्रो बाबुले के गर्यो, गाउँमा के भयो, के कस्तो भयो त्यस्तो भन्ने त होइन नि।
जतिखेर सडकको खाते त्यस्तो भन्ने,
हामी रन्डी पनि होइन, राडी पनि होइन, त्यसको लागि भालु पनि होइन। हामी त जे होस् दुःख गरेर रगत पसिना बगाएर खाने मान्छे हौँ नि त।
हामी बगाएर सत्यताको पसिना बगाने, हामी एउटा इज्जतमा बाँच्ने मान्छे हो होइन।
तर यस्तो नराम्रो शब्द बोल्यो होइन, मलाई साह्रै चित्त दुख्यो के।
यो ठाउँमा बसेको चाहिँ म्याम 17 वर्ष भयो, यही ठाउँको मान्छे सबै। म अहिले अब हजुरहरू आउने भने म धेर थोर मान्छेहरू जुटाउँथेँ होइन, अहिले म पनि भर्खरै आइपुगेँ। अनि सबै यहाँतिर पनि यो मूलपानीमा नि सब ठगेर कोहीलाई विदेश पठाउँछ भनेर एकजना सुदीप थापा भाइ, उहाँले नि भरे न्युज हेर्दा सुन्न सक्नुहुन्छ, उहाँलाई पनि बाहिर पठाउँछ भनेर 2 लाख रुपियाँ खानुभएको रहेछ सागर दाईले। के अरे अर्को कृष्ण श्रेष्ठ भन्ने भाइ अहिले यहाँ बाबाचोकमा नि उसको दाईको होटल छ, उहाँ भाइ चाहिँ विदेश हुनुहुन्छ, उहाँ भाइको नि 2 लाख रुपियाँ दाजुभाइलाई नै बाहिर पठाउँछु भनेर लिनुभएको रहेछ। यहाँ धेरैजनाहरूको चाहिँ बाहिर पठाउँछु भनेर सबलाई योभन्दा 4 वर्ष 5 8 वर्ष अगाडिको कुरो होला यो। त्यतिखेरको 2 लाख पनि अहिले 5 लाख जति हुन्थ्यो होला। बिचराहरू खाइ नखाइ ऋण धन गरेर खोजेर हातमा जुटा। अहिले यो ठाउँबाट चाहिँ त्यसरी चाहिँ सबैको लुटेर यही ठाउँको मान्छेले कुटेर खेदाएको मान्छे हो सागर थापालाई होइन। शान्तिले जति जे गरे नि मैले उहाँलाई शान्तिलाई मैले दिदी मानेर होइन, मैले दिदीको नाताबाट चाहिँ सागर दाई दिदी भनेर चाहिँ म कति मान्थेँ। मैले त उहाँहरूलाई म हामीलाई मिडियामा पुर्याउनु हो, उहाँहरू त मेरो लागि त भगवान् हो होइन। हामी यस्तो दुःख पाएर बिहान बेलुका भात खान पनि धाउ धाउ भएर चाहिँ कसरी बाँच्ने, अब लकडाउन काममा पनि कहीँ जाने ठाउँ छैन भनेर उहाँहरूलाई त म सधैँ दिदी हजुरहरू दाइ र हजुर त मेरो लागि भगवान् हो भनेर भन्थेँ। अहिले यिनीहरूले किन यस्तो राक्षसको जस्तो व्यवहार गरे? हाम्रो अर्थ जे जस्तो भए तापनि उहाँहरूले के अरे यदि कि पीडितलाई नसुनाएको भए हुन्थ्यो, यदि उनीहरूले मिडियाबाट जम्मा गरेर उठाएर खानु थियो भने होइन भने पीडितलाई सुनाएपछि हामीलाई आश लाग्छ नि म्याम। अनि हामीले पैसाको कुरा गर्ने बित्तिकै नानीको अपरेसन गर्नु पर्यो, अब पैसा हातमा हामीहरू यहाँबाट अलिअलि उठेको जुटेको पैसा पनि हामीलाई ऋण व्यवहारतिर भनेर चाहिँ अनि अपरेसनको लागि सबै तयार छ भनेर चाहिँ हामीले सबै तिरो भएर गरिसक्यौँ। बुढोले 10 वर्ष भयो छोडेर हिँडेर, उहाँले छोडेर हिँड्दादेखिको म 1.5 वर्ष बिरामी हुँदादेखिको ऋण मेरो कति थियो र नि अझै पनि साहुले च्यापिरहेका छन्। अब त मिडियामा पुगी कमलाको पैसा जम्मा भयो भनेर सबै च्यापिरहेका छन् म्याम। अब त्यो पैसा तिर्न त सकेको छैन, मसिनो तिरो भएर गर भनेर भएको पैसा नि सिद्धियो र उहाँहरूले आउने पैसा पनि अब पैसा कुरा गर्ने त दुनियाँ दबाब र दुनियाँ टर्चर होइन, दुनियाँ बोल्नु नहुने शब्दहरू बोलिरहनु भएको छ। उहाँले उसको श्रीमतीले कसरी मेरो छोरी कहाँ गई चाहिँ घरबाट गेटबाट बाहिर ननिले घरबेटीहरूलाई सोध्न सक्नुहुन्छ हजुरहरूले। उसले मेरो छोरीको प्रमाण जुटाउँ र ती यी अपराधी, यी ठग र अपराधीहरूले एकदमै यिनीहरूले चाहिँ कडाभन्दा कडा सजाय यिनीहरूले पाउनुपर्छ। संसारलाई हामीलाई त ठगे ठगे अरूहरूलाई नि यसरी चाहिँ अरू पनि खाल्डामा नपरुन् होइन। हामी जस्तो गरिबलाई झुटो आश्वासन देखाएर चाहिँ उहाँहरूले ठगेर लुटेर दुनियाँ दिवाना गरेर जे पनि बोली उसको श्रीमतीले, यिनीहरूलाई चाहिँ एकदम कडाभन्दा कडा कारबाही होस्। यस्ता अपराधीहरू दुनियाँलाई ठगेर दुनियाँको आत्मा रुवाएर दुनियाँको रगत पसिना बगाएका पैसाहरू लुटेर खाने मान्छेहरूलाई चाहिँ हामी त्यही भन्न चाहन्छौँ।
हस्, जस्तो मैले उहाँलाई एउटा सोध्न चाहेँ, जस्तो पढिरहनु भएको छ होइन, जसरी अब ठुलो बाबा भनेर भन्नुभएको छ, उहाँले चाहिँ कुनै शब्दहरू भन्नुभएको छ जस्तो म यस्तो ठाउँमा लगेर के अरे यति पैसा दिएर म यस्तो काम गर अथवा म तिमीलाई विदेश लगिदिन्छु, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, त्यस्तो केही आएको छ यहाँलाई?
मलाई त्यस्तो चाहिँ भन्नुभएको छैन, विदेश जानलाई पुऱ्याउँछु लग्छु त्यस्तो चाहिँ भन्नुभएको छैन। मसँग तिमी मैले पनि पत्रकारितै पढेको हो, अनि तिमी पनि यही सब्जेक्ट पढेको रहेछौ, मसँग यो सबै सामानहरू छ, त्यसमा चाहिँ काम गर्न सक्छौ तिमीले भनेर भन्नुभएको थियो।
होइन, नानीलाई त राम्रै शब्द गर्नुभएको थियो। अहिलेसम्म चाहिँ उहाँहरूले जति जे गरे पनि बाहिर जे भए नि हामीलाई नानीलाई नै छोरीको रूपमा हेर्नुहुन्थ्यो, मलाई नै बहिनी नै भनेर। दाइले चाहिँ खासै त्यति नराम्रो भनेको थिएन। अस्ति दिदीले भन्नु नभन्नु मुख छाडे, दाइले चाहिँ के भन्नुभएको थियो भने ल अब तपाईँहरू जुन मेडिकल कलेजबाट चाहिँ उपचार गरेको भन्नुभएको थियो त्यहाँ गएर फेरि भिडियो एक्सरे गर्नु, अब तपाईँहरूको पैसा जम्मा भएको उगारेको पैसा हामीले भनेको पनि छैन केही छैन त्यस्तो भन्ने। अनि उहाँ भएपछि तपाईँ बेड भर्ना भएपछि तपाईँको खातामा हाल्ने साल्ने कुरा म जान्दिनँ, बेड भर्ना गए भएपछि मिडियाले पैसा दिन्छ भन्नुभयो। श्रीमती चाहिँले चाहिँ बाल आश्रममा हाल्न लागेको छ, तिनीहरू जस्ता त्यस्ता सडकवासीहरूलाई त्यो पैसा दिने छैनन्, तिनीहरू हुने खाने नै देखिए, छोरी पनि हेल्दी मोटी हेर्नुहुने देखिए भने हाम्रो पीडा भनेको त हामीलाई थाहा छ नि म्याम। सुन्छ न,
सागर थापासँग तपाईँको चिनजान चाहिँ कसरी भयो सुरुमा? को मार्फत भयो?
सुरुमा चिनजान हुँदा यहीँ मूलपानीमा यहाँ बस्नुभयो जुन मैले अघि भने नि। अनि त्यतिखेर चाहिँ यहाँ एउटा क्याफे जस्तै चिया पसल, क्याफे किराना पसल जस्तो चलाउनु भएको थियो। त्यतिखेर म रासनहरू अब सकेको सामान नजिकको पसल भनेर किन्न जान्थेँ। उसको बुढीले चाहिँ मलाई एकदम बहिनी भनेर मानेर अनि बुनु भनेर अब मलाई उहाँले त्यो अपराध बोल्नु हुँदैन, सकेको हेल्प उहाँले नि मलाई गर्नुभयो। त्यस्तो शब्द भन्छन्, यस्तो गर्छन् भन्ने नि सोचेको थिइनँ मैले। अस्तिसम्म पनि हामीलाई यस्तो गाह्रो।